विवाह कसरी गर्नुभयो? माघी विवाह कि प्रेम विवाह कि त्यो पनि खुलाइदिनु न।
धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना श्रीमतीज्यू। अब बच्चा जन्मिसकेपछि अझै त्यो महसुस हुन्छ होला। हाम्रो माघी विवाह हो अनि विवाह चाहिँ एकदमै के भनौँ सामान्य तरिकाले, सामान्य भन्दा पनि सामान्य।
हजुर।
मैले अहिले पनि तपाईँहरू कता कता फोटोहरू मलाई माया गर्ने व्यक्तिहरूबाट फोटोहरू आइरहेको छ कि अहिले फेसबुकमा हाम्रो बिहेको फोटो।
हजुर।
कतिपय बेला त यो माया प्रेम देख्दा पनि डाहा लागेर आउँदो रहेछ।
हाम्रो भोजराज थापा न सबैले चिनेको नाम, सबैले उहाँलाई चिन्नुहुन्छ। आज उहाँ चाहिँ बाबा बन्दै हुनुहुन्छ। उहाँको चाहिँ आज बेबी सावर रहेको थियो। यो भिडियो हाल्न मिल्छ अथवा मिल्दैन त्यो मलाई थाहा थिएन। उहाँ पनि एउटा पब्लिक फिगर भएको कारणले सबैको चासो रहन्छ, उहाँलाई चाहिँ सबैले हेर्न चाहनुहुन्छ। उहाँको व्यक्तिगत जीवनसँग जोडिएका धेरै कुराहरू, व्यक्तिगत जीवनमा पनि के भइरहेको छ भन्ने धेरैको चासो हुने भएकाले आज हामीले उहाँको यो बेबी सावरको यो भिडियो हामीले निर्माण गरिरहेका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ, उतापट्टि फोटो सुटिङ चलिरहेको छ। कृपया उहाँहरूको दुःख, यहाँसम्म भोजराज थापा कसरी पुगे, यो जीवन उहाँको कसरी सुरुवात भयो, विवाह हुँदाखेरि कस्तो अवस्थामा हुनुहुन्थ्यो लगायतका धेरै कुराहरू हामीले गरेका छौँ। कतिपय रमाइलो पनि भएको छ र त्यहाँ के के भयो भन्ने हेर्नको लागि भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो हेर्दा तपाईँको मनमा के लाग्छ कृपया कमेन्ट गरिदिनु होला। हस्, thank you.
हाम्रा दर्शकहरूलाई त अझ कति खुसी लाग्ने हो थाहै छैन। यो जोडीलाई के भन्नुहुन्छ, शुभकामना दिनुहोस् भनेर लेख्दाखेरि र शुभकामनाहरू आउँछ होइन।
मैले अब त्यो सुनहरू लगाइदिने, गरगहना लगाइदिने त त्यो पुरै छाडिदिन्थ्यो त, त्यो एउटा सपना भयो होइन। त्यो त कुनै एउटा चिज पनि मैले उसको शरीरमा कुनै सुनको त्यो टुक्रा पनि मैले दिन सकिनँ होइन। अब साडी पनि एकदमै सिम्पल किसिमको होइन, त्यो पनि मैले मसँग पैसा नभएको कारणले दिदीहरूले किनिदिनु भएको थियो होइन।
अब आजको दिन यो विशेष दिन, महत्त्वपूर्ण दिन, भोजराज थापा र अमृता केसी दुईजनाको यो जोडी एकदमै सुन्दर जोडी, नमुना जोडी होइन। हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? भोजराजजीबाट सुरुवात गरौँ।
खासमा हाम्रो नेपालीहरूको पनि पर्व हो दही चिउरा खाने दिन। अनि
बेबी सावरलाई पनि दही चिउरा पनि भनिने रहेछ।
बेबी सावरमा पनि यो हाम्रो खास दही चिउरा खाने दिनै हो क्या।
दही चिउराको इङ्ग्लिस नाम बेबी सावर हो।
हो, त्यही हो।
आशीर्वाद दिनु है। उहाँहरूलाई त दिइरहनु भएको छ नयाँ आउने बच्चालाई।
राम्रो होस्, जुन भयो छोरा भयो नि छोरी भयो नि राम्रोसँग शुभ लक्ष्मी शुभ होस्, केही छैन।
जसलाई सोध्यो नि छोरै जन्मिन्छ भन्छन्।
छोरी भयो नि एकदम
झनै राम्रो।
होइन, मैले त छोरी भनेर भनिसकेँ।
झन् राम्रो, जे भए पनि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
पनि आइसकेको अवस्था छ। अब हामी भाउजूलाई यहाँ बोलाइसके पछाडि फेरि अर्को पार्ट हाल्नेछौँ। यो चाहिँ भोजराज सरले अन्तिम तयारी सकिसके पछाडि भाउजूले कुर्दै गर्दाको यो अवस्था।
ओहो, पड्याङ बुडुङ पड्काउने।
हो, ल्याउनुहोस्।
ल्याउ नानी, ल्याउ ल्याउ भन्छु।
भाउजूलाई कुर्दै हुनुहुन्छ भोजराज सरले अन्तिम तयारी। ल भाउजू आउँदै हुनुहुन्छ, अन्तिम तयारी सकिसके पछाडि भोजराज सरले चाहिँ यहाँ कुरेर बसिरहेको भएको छ। केक आइसकेको अवस्था छ।
ल है ल है ल है,
साथीभाइहरूले उहाँलाई सघाउँदै हुनुहुन्छ। ल भाउजू, ह्याप्पी बेबी सावर। भोजराज सरले कसरी कुरिरहनु भएको छ तपाईँलाई?
ल बेबी त डोर्याएरै ल्याउनु भयो त।
यो ठुलो बेबी सानो बेबी त आउँदैछ एक महिनापछि। ओहो, भोजराज सर कुरिरहनु भएको छ फुल लिएर। ल ताली ताली ताली। भाउजूको आगमन भयो।
खोइ त पड्काएको त्यो, यो पड्काउन हातमा समाएर कहाँ बसेको?
यति बेला हामी भोजराज थापाको बेबी सावरमा रहेका छौँ। पत्रकार समाजसेवी समेत रहनुभएका भोजराज थापा र उहाँको श्रीमती यति बेला केक काट्दै हुनुहुन्छ। सम्भवतः अबको एक महिनापछि नयाँ सन्तानको बुवा आमा बन्दै हुनुहुन्छ।
भोजराज थापा र अमृता केसी द्वारा बेबी सावर हुने सेरोमनी पछिल्लो समय नौलो चलन बढेको एक किसिमको संस्कार बनिसकेको छ बेबी सावर।
उहाँहरूलाई शुभकामना दिनको लागि यहाँ धेरै पत्रकारदेखि लिएर समाजसेवी व्यक्तित्वहरू धेरै मान्छेहरू आउनु भएको छ। यहाँबाट हामीले यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
मनोज पाण्डे रमाउँदै हुनुहुन्छ।
हल्का पछाडि गइदिनु त, एकैछिन हल्का पछाडि गइदिनु।
ल एकचोटि भन्छ ल।
नयाँ बच्चाको आगमन हुँदैछ, कस्तो राम्रो खुसी रमाइलो लागिरहेछ। हेर्नुहोस्, अहिले केक खान पाइन्छ, मुख मुनि रसिरहेछ। खिच्छौँ उहाँ
यता हेर्नु है।
खै कुर्सी छैन।
आज चाहिँ हाम्रो भोजराज सर र अमृता म्यामको यो बेबी सावर।
केही हुन्न क्या सर?
ल
भोजराजजी धेरै धेरै बधाई छ।
धन्यवाद तपाईँहरूलाई सबैजनालाई। ल अब के गर्नुपर्ने?
अब यहाँ फोटो खिच्ने, फोटो खिच्नु भन है, नत्र यिनीहरूले जान्दैन।
अब खुवाइदिनु के दही चिउरा खुवाइदिनु होला नि।
अलि पछाडि एक
ल भन है।
एक स्टेप ल है।
समात न।
वाउ।
सही हो, सही हो।
धड्कनमा तिमी छौ, सासमा
ताली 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 ताली।
अलि परबाट यो पनि आउने गरेको
विवाह गरेको कति वर्षपछि?
लगभग 7 वर्ष पछि।
7 वर्ष है।
अनि अब ठिक छ, यो हाम्रो जिन्दगीको पहिलो अनुभव हो होइन।
हजुर
यो अनुभवलाई हामीले सँगै महसुस गर्न पाइरहेछौँ होइन। अब अरूको साथीभाइहरूको देखिरहेको थियो होइन, अनि स्वयं त्यो अनुभव आफैले अहिले महसुस गर्न पाइरहेको छु।
हजुर।
खुसी खुसी लागिरहेछ। जिन्दगीको अमूल्य एउटा समय मैले एउटा महसुस गरिरहेको छु।
अब बुढेसकाल लाग्यो, बा हुने दिन आयो भन्ने पनि पिर पनि होला नि।
समयले अलिकति नेटवर्क काटिरहेछ भन्ने चाहिँ महसुस भइरहेछ।
हजुर।
अब बच्चा जन्मिसकेपछि अझै त्यो महसुस हुन्छ होला, किनभने बच्चा जन्मिसकेपछि जिम्मेवारी के हो भन्ने कुरा खासमा थाहा हुन्छ होइन। अब अहिले त अब मैले के महसुस गरिरहेको छु भने बच्चा जन्मिसकेको त्यो जिम्मेवारी भन्दा पनि साँच्चीकै एउटा महिलालाई कोखमा बच्चा राख्दा कति पीडा आउने रहेछ भन्ने कुरा चाहिँ मैले त्यो महसुस गरिरहेको छु।
हजुर।
मेरो श्रीमतीले भोगेका ती दुःखहरू, कहिले हस्पिटल लानुपर्ने रातारात होइन, अनि कहिले रातभरि सुत्न नपाउने होइन।
ओहो ओहो।
अब श्रीमतीले अब त्यो दुखाइ एकदमै धेरै दुखाइ भोगिरहेको त्यो मैले अहिले चाहिँ त्यो महसुस गरिरहेको छु मैले। साँच्चै नै मैले
भनेपछि बुहारीमा परेको पीडा आफैमा परेको जस्तो अनुभूति हुँदो रहेछ।
अहिले मेरो आमालाई धेरै सम्झिरहेको छु कि कसरी हामीलाई जन्माउनु भयो होला भन्ने पनि भइरहेछ होइन। कति दुःख, आमा घरमा हुनुहुन्छ होइन, कार्यक्रम यता काठमाडौँमा छ, तर घरबाट चाहिँ दाइ आउनु भएको छ।
ओहो, आज आमा हुनुहुन्न है यो सेरोमनीमा? घरमा हुनुहुन्छ। हजुर।
आमा चाहिँ अलिकति बिरामी पनि हुनुहुन्छ, अब केही दिनमा उपचार गर्ने हिसाबले आउँदै हुनुहुन्छ आमा चाहिँ। जस एकदम म मेरा दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूको माया आशीर्वाद होइन, राम्रो काममा अगाडि बढिरहेको छु, त्यो हिसाबले पनि सबै चिज राम्रो भइरहेछ।
जस्तो भोजराजजी, तपाईँले अब समाजको लागि धेरै गर्नुहुन्छ, जता दुखी पीडित गरिबहरू देख्यो भने त्यो ठाउँमा केही न केही गरौँ भन्ने तपाईँको एउटा मनमा छ।
हजुर
अब आउने सन्तानले चाहिँ यस्तो गरिदिएको भए राम्रो हुन्थ्यो, यो त एउटा भिडियोमा कैद भएर बस्छ होइन, पछिलाई पनि अब त्यो आउने सन्तानलाई पनि हेर्न मिल्छ होला। मेरो बुवाको सपना चाहिँ यो रहेछ भनेर के लाग्छ?
होइन, त्यो अब मैले देखेको सपना छोरा अथवा छोरी जो कोही भए पनि उहाँले
जो भए पनि एउटा बुवाको सपना हुन्छ नि त।
सन्तानको सपना फरक हुनसक्छ होइन। अब मैले यो गरौँला अथवा यो बनाउला भन्ने अहिले मैले कुनै पनि सपना देखाएको छैन होइन। त्यसो त म आफैले पनि सपना देख्ने गर्दैन धेरै होइन, धेरै सोच्दैन मैले, तपाईँहरूलाई थाहै छ होइन। भोलि के गर्छु भन्ने कुरा आज थाहा हुँदैन होइन, किनभने म अन the spot जे गर्छु अन the spot गर्छु, मनले सोचेर गर्छु, मनले जे भन्छ झ्यापै त्यही गर्छु होइन। त्यो भएर मैले धेरै सोचेर प्लानिङ गरेर मैले कुनै पनि काम नगर्ने भए भएर मैले त्यो मेरो सन्तानले यस्तो गरोस् उसो गरोस् भनेर मैले केही पनि अहिले सोचेको छैन त्यो विषयमा।
होइन, सपना देख्नलाई त निदाउनु पर्छ। भोजराज थापालाई त देशको चिन्ता छ, यो गरिबीको चिन्ता छ, अशिक्षा र भोकमरी विरुद्ध भोजराज थापाले आवाज उठाइराखेको छ, त्यसले तनाव दिन्छ, निन्द्रै लाग्दैन, तसर्थ सपना देख्न पाउँदैन पनि भन्छन् होइन।
देशको चिन्ता हुनुपर्ने खास नेताहरूलाई हो जस्तो लाग्छ कि अलि धेरै होइन। हामी जनताहरू भोक भोकै मरिरहनु पर्ने अवस्था छ होइन, गरिब दिनदुखीहरू तपाईँहरूले देख्नुहुन्छ नि होइन, उनीहरूको पक्षमा हामीले आवाजहरू उठाइरहने क्रममा मलाई कहिलेकाहीँ के लाग्छ भने यी नेताहरूको काम चाहिँ के होला खासमा भन्ने लाग्छ कि।
हजुर,
अनि देशको चिन्ता तपाईँ हामी सबैलाई हुनु स्वाभाविक छ, एउटा आम जनता भइसकेपछि मलाई पनि छ, सबैलाई छ, सबैलाई छ।
देशको चिन्ता छ है धेरै नै।
हजुर
म यो अवसरमा होइन आज एउटा चिज चाहिँ देखाउन चाहन्छु क्या।
हजुर के चिज?
मैले यो खुसीको क्षण हो होइन, हामी खुसी साटासाट गरिराखेका छौँ।
हजुर हजुर
गरिब दुखीले सम्झने एउटा व्यक्ति भोजराज थापा हो यति बेला।
हजुर
अरू कसैले काम गरेन भन्छन्, सिंहदरबारले सहयोग गरेन, राहत दिएन हामीलाई, हामी अल्पत्र पऱ्यौँ भन्छन्, रुँदै तपाईँलाई फोन गर्छन्। तपाईँको फोनमा आजको दिनमा कति मिस कल छ म त्यो एउटा दर्शकहरूलाई देखाउन चाहन्छु, प्लिज एकचोटि देखाइदिनुहोस्।
हुन्छ मोबाइल
किनकि फोन उठाइ साध्यै छैन, एउटा फोनमा कुरा गर्दै गर्दा तपाईँको 5वटा फोन आइसकेका हुन्छ त्यहाँ है।
मैले हजुर
आजको दिनमा कति छ? 1489 वटा मिस कल छ, उठाउन नपाएको फोन
खोइ खोइ
हजुर
1489। म्यासेज कति छ?
मैले आजको दिन मैले उठाउन सकेको
खै यता देखाइदिनु न अलिकति।
300 भन्दा बढी छ है म्यासेज, 396 म्यासेज छ।
396वटा म्यासेज छ। हजुर
यो म्यासेज, यो फोन सिंहदरबारमा भएकाहरूलाई जानु पर्थ्यो, परराष्ट्र मन्त्रीलाई जानु पर्थ्यो, गृहमन्त्रीलाई जानु पर्थ्यो, प्रधानमन्त्रीलाई जानु पर्थ्यो, हेलो सरकारमा जानु पर्थ्यो, तर तपाईँकोमा आइराखेको छ है। मलाई यो सम्झिँदा पनि विडम्बनापूर्ण अवस्था लाग्छ क्या। मैले किन देखाउनु खोजेँ भने तपाईँ त एकजना पत्रकार हो, पत्रकारले सबथोक गर्ने भन्ने त हुँदैन। हेर्नुहोस्, निश्चित काम गर्ने हो, निश्चित जिम्मेवारी पुरा गर्ने हो होइन। त्यति हुँदा हुँदै पनि तपाईँमाथि जिम्मेवारी बढिराखेको छ। कहिले लास ल्याउने कुराहरू, गरिब दुखी रुँदै फोन गर्छन्, लास अलपत्र पर्यो भन्छन्, कहिले छोरी कुवेतमा बेचिएकी छिन्, हजुर काल कोठरीमा छिन्, उद्धार गरिदिनु पर्यो भन्दै फोन आउँछ, कहिले औषधि खान पाइन, उपचार गर्न पाइन।
हजुर
दुखीहरूले सम्झने एउटा ठाउँ भोजराज थापा बन्नु भएको छ क्या।
त्यो मेरो कर्मले गर्दा भएको छ होइन।
हजुर,
ममा कुनै पनि किसिमको स्वार्थ छैन होइन, कसै को भिडियो देखाएर दर्शकहरूबाट पैसाहरू मात्र त्यो ल्याउँ भन्ने ममा छैन होइन। दर्शकहरूबाट कतैबाट सहयोग आएन भने बरु आफ्नै खल्तीबाट पनि दिउँ भन्ने चाहिँ मैले जहिले पनि गर्छु होइन।
हो
र मैले कसैको भिडियो बनाइसकेपछि त्यसको उद्धार नहुँदासम्म मलाई निद्रा लाग्दैन, त्यो तपाईँलाई पनि थाहा, सबैलाई थाहा होला पक्कै पनि होइन।
हो,
मैले जो कोहीको भिडियो ल्याउँछु उसलाई केही न केही रूपमा उद्धार हुन्छ नै, हुनुपर्छ नै भएकै छ भन्ने।
भएकै छ अहिलेसम्म।
अब यो बहिनी सुजाता पनि यही छिन् नि, तपाईँले देख्नु भएको छ, अस्पतालबाट डिस्चार्ज अस्ति भयो, बहिनीलाई मैले यहीँ राखेको छु, घरमै राखेको छु होइन।
हो हो
अनि अब धेरै व्यक्तिहरूलाई म एउटा पुल बनेर, माध्यम बनेर सहयोग भइरहेको छ, तर प्रत्यक्ष अझ सहयोग गर्ने त दर्शकहरू हो जस्तो लाग्छ, सहयोग गर्नेकारीहरू हो जस्तो लाग्छ।
हो, अवश्य।
किनभने मैले फेरि मैले भन्दैन कि मैले गर्दा नै उसको जिन्दगी बाँचेको म भन्दैन क्या, किन म एउटा माध्यम बने, तर दर्शकहरूले गर्दा चाहिँ उसको जिन्दगी बाँच्यो जो कोही।
होइन, तपाईँ नबोलिदिने हो भने दर्शकहरूले पत्याउनुहुन्न, विश्वास गर्नुहुन्न, तर तपाईँको बोलीलाई पनि यहाँ दुरुपयोग गरिराखिएका छन्। विभिन्न व्यक्तिले फेक आइडी बनाएर पैसा उठाउने, भोजराज थापालाई बदनाम गर्ने काम भइराखेका छन्। तपाईँ साइबर ब्युरो धाइराख्नु भएको छ, यो विषयमा पनि बताइदिनु न।
हजुर म अस्ति मात्रै मैले एउटा आइडी फेक आइडीबाट धेरैजना व्यक्तिहरूले मलाई त्यो पठाउनु भयो स्क्रिनसटहरू होइन, तपाईँलाई पठाएको यो पैसा तपाईँलाई पठाएको भनेर गयो, पठाएको त अन्तै गएछ भनेर भन्नुभयो।
हजुर।
अनि मैले हेर्दै जाँदै क्रममा एकजना होइन, दुईजना होइन, धेरैजनाको मेरो फेक आइडी खोल्ने र सहयोगहरू, तपाईँलाई सिङ्गर बनाउँछु होइन, तपाईँलाई अब एउटा अवसर दिन्छु भन्दै विभिन्न बहानामा पैसा असुली गर्ने मैले त्यस्तो आइडीहरू पनि फेला पारेको छु र त्यो विरुद्ध कडा कारबाहीका लागि मैले साइबर ब्युरोमा निवेदन पनि दिइसकेको छु।
ल ल, तपाईँको यो अभियान निरन्तर जारी रहोस्, हामी शुभकामना दिन्छौँ, बधाई दिन्छौँ। अलिकति बुहारी अमृतासँग थोरै प्रतिक्रिया लिन चाहन्छौँ। आजको दिन महत्त्वपूर्ण दिन होइन, कस्तो महसुस गरिराख्नु भएको छ?
म त एकदम खुसी छु है। अब के बोल्ने,
के बोल्ने है अब यो?
यो क्षण भनेको मेरो लागि त एकदम अमूल्य नै हो भनौँ।
हजुर,
आज बिहे भएको।
आज एकदम फरक देखाएको
एकदम आज अर्कै देखिया छ बुहारी यहाँ।
मैले त खासै मैले मेकअप नगरेकै राम्रो लाग्छ मलाई, कस्तो आज अलि फरक देखाएको छु।
त्यति मात्रै होइन, अब तपाईँहरूको विवाहको प्रसङ्ग पनि म जोड्न चाहन्छु कि है, विवाह गर्दा भोजराज थापाको न नाम थियो न भोजराज थापासँग दाम नै थियो।
हजुर हजुर
सायद एउटा विद्यार्थी जीवनमै वैवाहिक यो सम्बन्धमा बाँधिनु भयो, दाम्पत्य जीवनमा बाँधिनु भयो। विवाह कसरी गर्नुभयो? माघी विवाह कि प्रेमी विवाह कि, त्यो पनि खुलाइदिनु न।
हाम्रो माघी विवाह हो।
हजुर
अनि विवाह चाहिँ एकदमै के भनौँ, सामान्य तरिकाले, सामान्य भन्दा पनि सामान्य। मैले अहिले पनि तपाईँहरू कता कता फोटोहरू मलाई माया गर्ने व्यक्तिहरूबाट त्यो फोटोहरू आइरहेको छ कि अहिले फेसबुकमा हाम्रो बिहेको फोटो।
हजुर।
मैले अब त्यो सुनहरू लगाइदिने, गरगहना लगाइदिने त त्यो पुरै छाडिदिन्थ्यो, त त्यो एउटा सपना भयो होइन। त्यो त कुनै एउटा चिज पनि मैले उसको शरीरमा कुनै सुनको त्यो टुक्रा पनि मैले दिन सकिनँ होइन। अब साडी पनि एकदमै सिम्पल किसिमको होइन, त्यो पनि मैले मसँग पैसा नभएको कारणले दिदीहरूले किनिदिनु भएको थियो होइन। अनि हजुर, अनि उहाँहरूले अनि त्यसपछि घुम्टो पनि तपाईँ त्यो घुम्टोबाट पनि थाहा पाउनुहुन्छ होइन, तपाईँहरूको पालाकै होइन, तपाईँको बिहेको पालाको त्यो घुम्टो अहिले पनि देख्न सक्नुहुन्छ मेरो बिहेमा होइन।
सानो दिदीले हो? हजुर।
भनेपछि एकदमै सामान्य, मसँग त सिन्दुर किन्ने बाहेक अरू पैसा थिएन सर त्यति बेला, त्यो अवस्थामा बिहे गरेको थिएँ, बिहे गरेको होइन। अहिले जे होस् राम्रो भइरहेछ, सबैको कृपाले राम्रो भइरहेछ होइन।
मलाई त त्यो सुन्दा पनि आँखा रसायो। एउटा सिन्दुर किन्ने पैसा भन्दा थिएन भोजराज थापाको विवाहमा, हेर्नुहोस् त है। आजको यो सफलता के को कारणले हो?
त्यति हो,
म त देख्छु बुहारी अमृता जब भोजराज थापाको श्रीमती बनेर आइन घरमा लक्ष्मीको स्वरूप धारण गरेर त्यसकै सफलता हो भन्ने मलाई लाग्छ। तपाईँलाई के लाग्छ?
त्यही नै हो सर। यसमा चाहिँ हरेक पतिको सफलतामा पत्नीको हात हुन्छ होइन, उसको श्रीमतीको हात हुन्छ भनेर भनिन्छ नि। साँच्चीकै म यहाँ जुन अवस्थामा छु नि, श्रीमतीको माया र दर्शकहरूको माया हो भन्छु, श्रीमतीको साथ हो भन्छु होइन। हरेक कुराहरूमा साथ दिनुहुन्छ श्रीमतीले होइन, त्यो मेरो लागि चाहिँ एकदमै ठुलो
भोजराज थापा त एउटा पब्लिक फिगर भइसके, सेलिब्रेटी भइसके होइन। सेलिब्रेटीहरूको फेरि यो पारिवारिक जीवन अलिकति असहज अप्ठ्यारो पनि हुन्छ, तर आजै हामी खबरदारी गर्छौँ, बुहारीमाथि धोका नदिनु, बुहारीलाई माया गर्नु, सधैँ खुसी राख्नु है। त्यो एउटा कमिटमेन्ट पनि गर्नुपर्छ आज।
होइन। त्यो त कहिले पनि हुँदैन, त्यो हाम्रो तर्फबाट त्यस्तो हुँदैन सर।
हुँदैन है। अनि अमृता, भोजराजीले कतिको माया गर्नुहुन्छ?
त्यो कुरा एकदमै
यो समयमा कतिको केयर गर्नुभयो, समय कतिको दिनुभयो?
धेरै दिनुभएको छ उहाँले।
हजुर, हामीले एउटा भिडियो होइन, हामीले एउटा भिडियो देखाएको थियौँ कि बुहारी नर्विक अस्पतालको बेडमा हुँदै गर्दा भोजराजजी कल्पना बहिनीलाई लिनको लागि बैतडी जानुभएको थियो।
मैले खासै दिन सकेको छैन सर। हजुर,
तपाईँले कसरी समय दिन सक्नुभयो भनेर भन्न मिल्छ भोजराजजी? ए नानी पनि यहाँ आइपुग्नु भयो है, नानी आइपुग्नु भयो, सुजाता बहिनी।
नानी पनि आएछन् बहिनी सुजाता बहिनी अस्ति मात्र डिस्चार्ज भएको होइन।
हजुर
अब सबैले अब कसैले पनि त्यो होप गरेको थिएन क्या, बाँच्छ भनेर कसैले होप गरेको थिएन, तर
हो, डाक्टरले पनि के हो के हो भनेको थियो, तपाईँ हामी सबैजना गएको थियौँ है।
के हो यो दर्शकहरूको माया साथ सपोर्टले गर्दा आज सुजाता नानु भर्खर सुतेर उठेको छिन्। ठिक छ नि अहिले? कतै दुख्या छ? छैन है, राम्रो छ है?
छैन,
खै त मलाई खुवाइदिएको यो यता। तिमीले खाने होइन? खान्छौ? थोरै खाऊ ल, थोरै थोरै खाऊ, गुलियो मन पर्दैन हो।
ल ठिक छ,
ठिक छ। अब हामी मैले गर्ने कर्महरूमा यो तपाईँले देखिसक्नुभयो होइन,
ल त्यही गरौँ।
अब अवश्य।
नानी सुजाता होइन, सुजाता जस्तै हजारौँ सुजाताको यसै दिन दिनै उद्धार गर्न सकु होइन, त्यो क्षमता भगवान्ले मलाई प्रदान।
अझ यो दिनै नआओस्, कोही मान्छे पैसा नभएर उपचार गर्न नपाएर घरैमा थन्केको छ भन्ने दिन नआओस्, त्यसको सरकारले एउटा नीति बनाओस् र अन्त्य गरिदियोस् होइन।
हजुर,
भोजराज सर, जति बेला तपाईँले विवाह गर्नुभयो त्यति बेला तपाईँ एकदमै क्रिकेट प्रेमी हुनुहुन्थ्यो र क्रिकेट खेल्नुहुन्थ्यो। जुन सपना तपाईँले त्यो सिन्दुर किन्ने पैसा थिएन भन्नुभयो, त्यही कारणले गर्दा पनि तपाईँको त्यो सपना पुरा हुन सकेन। कसरी सम्झिनुहुन्छ क्रिकेटलाई? अब आउने बच्चालाई चाहिँ क्रिकेट खेलाडी बनाउन चाहनुहुन्छ कि नै?
त्यो चाहिँ मैले सोचिरहेको छु।
आज फाइनल पनि हुँदैछ फेरि, तपाईँ कसको पक्षमा?
म खेल प्रेमी हो, एकदमै मनपर्छ, म आफै पनि खेल्थेँ र खेल्छु पनि अझै पनि। त्यो हिसाबले त्यो जीवन सरले भने अनुसारले त्यो चान्सेस पनि छ, छोरी जन्मे पनि छोरा जन्मे पनि त्यो चान्सेस छ,
आज फाइनल रहेछ, कसको पक्षमा तपाईँ?
तपाईँ भारत कि दक्षिण अफ्रिका?
जसले जित्छ त्यसको भन्छ।
यो त भर्खर दही चिउरा खाएको, दही चिउरा कुरा भइगयो।
ल अब तपाईँहरू सबैजनालाई
हस्
हजुर
एकदमै खानपिन व्यवस्थित तरिकाले टक्क छ, मजाले बसेर खानुहोस् होइन, अनि नाचगान गरौँ, एकछिन रमाइलो गरौँ है।
हजुर,
सबैजनालाई दही चिउरा पाइन्छ, सबैजनालाई दही चिउरा खाने दिनको धेरै धेरै शुभकामना छ।
भनेपछि हामीले नाचेको हेर्न पाउँछौँ।
हस्, thank you तपाईँहरूलाई पनि।
ल अन्तमा
ह्याप्पी बर्थडे आन्टी छ नानीले, ह्याप्पी बर्थडे। उल्टे भयो, उल्टे भयो, उल्टे।
ठिकै छ, त्यस्तो राख्नुहोस्।
त्यतैबाट लगाइदिनु। हो, त्यसरी नै हो। अरे यस्तो
बस
ल happy baby shower,
happy baby shower.
Baby shower. छोरा भयो नि छोरी भयो नि कुशल हुनुहोस्, हाम्रो पनि आशीर्वाद छ। यो परिवारमा जो आउँदैछ एकदमै खुसी हुनेवाला छ, आनन्दित हुनेवाला छ। यस्तो राम्रो परिवारमा माया प्रेम छ।
ल रेडी, ल भयो।
के हो सर? जनै होइन नि त्यो।
उल्टै भयो कि त्यो?
होइन, भयो होला।
होइन भएन कि त्यो यताको साइडबाट
उल्टो भयो, उल्टो भयो। माथि, त्यो माथि, त्यो तल।
त्यताको साइडबाट।
होइन, केटीको उता केटाको यता हुँदैछ।
झन् मिलेन क्या? त्यसरी
झन् उल्टो भयो क्या? पहिलोचोटि लगाएको यस्तै हो होइन?
होइन, यो नलगाए पनि हुन्छ कि?
त्यही चाहिँ भाइरल हुन्छ।
ठ्याक्क भयो के? यसो छोड न।
पहिलोचोटि बुवा बन्दै हुनुहुन्छ, त्यही भएर उहाँलाई नै अनुभव छैन।
अहिले बल्ल मिल्यो के?
ड्याड टु बी बुवा बन्दै हुनुहुन्छ।
Dad to be, baby mom to be होइन यसको? ए, मम टु बी छैन। मम टु बी पनि छ के? खै त।
ल्याउन त नि।
फेरि मम, वा ल।
अब यो काट्नु त होला है।
अब एकचोटि झरझर पारौँ।
यो त धेरै थियो त।
यो चाहिँ स्पेसल बेबी पाएपछि लगाउने है।
कान्छी दिदीको जेठो गिफ्ट आयो।
यहाँ छोरीले पनि गिफ्ट लिएर आएको छ।
ल यो
यो खादा लगाउने काम मात्रै गर्ने हो क्या हो?
ताली ताली ताली।
ताली
मजै आएन त।
दुईटा मात्र बाल्न दाइ, त्यो यसमा नबस्नु, हातमै बाल्न यसरी।
हातमै गरौँ होइन?
गाइस, यसो स्पेसल हो गर्दाखेरि त
दुईटा समार है, मतलब
ताली ताली।
लाइटर
चुरोट खाने कोही परेन यहाँ।
चुरोट खान्थे बुढीले गाली गर्छ, लाइटर फालिदिइहाल्यो।
मैले भेटाएँ।